नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलमा हामी तपाईका लागि जीवनलाई सुलभ, प्रभावकारी र आर्थिक रूपमा बलियो बनाउन सहयोग गर्ने पुस्तकहरूको सारांश प्रस्तुत गर्छौँ। हाम्रो उद्देश्य सरल भाषामा ज्ञान बाँडेर तपाईको आर्थिक र व्यक्तिगत विकासको यात्रामा साथ दिनु हो। आजको भिडियोमा हामी एक उत्कृष्ट पुस्तकको सारांश सुन्न जाँदैछौँ, जसले तपाईलाई जीवनमा आर्थिक स्थायित्व, सोचमा स्पष्टता र लक्ष्यमा केन्द्रित हुन मद्दत गर्नेछ। यदि तपाईलाई यस्ता ज्ञानवर्धक सामग्रीहरू मनपर्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र बेल चिन्ह थिच्नुहोला, जसले गर्दा भिडियो अपलोड हुने बित्तिकै हजुरलाई सोको जानकारी पाउनुहुनेछ। हाम्रो प्रयासलाई माया गरेर सधैँ साथ दिनुहुन्छ भन्ने आश गर्दै सुरु गरौँ आजको सारांश। लाओ त्जू, जसलाई लाओजी पनि भनिन्छ, प्राचीन चीनका एक महान दार्शनिक र धर्मगुरु हुन्, जो ताओवादी दर्शनका संस्थापक मानिन्छन्। उनको जीवनका बारेमा धेरै ठोस जानकारी छैन, किनकि उनको जीवनीको अधिकांश अंश किंवदन्ती र दन्त्यकथाबाट प्रभावित छ। हामीले उपलब्ध गराएका, खोज गरेका स्रोतहरू र किंवदन्तीहरूको आधारमा उनको जीवनको संक्षिप्त आत्मकथा प्रस्तुत गर्न गइरहेका छौँ। प्रारम्भिक जीवन। लाओ त्जूको जन्म प्राचीन चीनको झोउ वंशकालीन लुयु गाउँमा भएको विश्वास गरिन्छ, जुन हालको हेनान प्रान्तमा पर्दछ। उनी करिब छैठौँ शताब्दी ईसा पूर्वमा जन्मेका थिए भनिन्छ। उनी लाओ त्जू भन्ने नामबाट परिचित छन्, जसको अर्थ बुढो गुरु हो। कतिपय स्रोतहरूले उनको वास्तविक नाम ली यर रहेको बताउँछन्। उनी शान्त र गम्भीर स्वभावका थिए र सानैदेखि आध्यात्मिक चिन्तन र प्रकृतिसँग घनिष्ठ सम्बन्ध राख्दथे। लाओ त्जू झोउ दरबारमा इतिहास रेकर्डर वा आर्किभल प्रमुखका रूपमा काम गर्थे। यो पदमा उनले विभिन्न ऐतिहासिक कागजातहरूको संरक्षण र व्यवस्थापन गर्थे, तर राजदरबारको भ्रष्टाचार र मानिसहरूबीचको विवादले गर्दा उनी निराश भए र अन्ततः आफ्नो जीवनलाई आध्यात्मिक र प्रकृतितर्फ मोड्ने निर्णय गरे। उनी ताओवादी दर्शनका प्रवर्तक मानिन्छन्। ताओ अर्थात् मार्ग या प्रकृतिको गहिरो चिन्तनले उनको लेखन र जीवन दर्शनलाई मार्गदर्शन गर्यो। उनका विचारहरू ताओ ते चिङ नामक पुस्तकमा सङ्कलित छन्। यो पुस्तकमा उनले ताओ अर्थात् प्राकृतिक मार्गको सिद्धान्त प्रस्तुत गरेका छन्, जसमा मानिसले प्रकृतिको तालमेलसँग बाँच्नुपर्ने बताइएको छ। झोउ राज्य छोडेर लाओ त्जू पश्चिमतर्फ यात्रा गर्न लाग्दा एउटा सीमा सुरक्षा अधिकारीले उनलाई रोकेर आफ्नो ज्ञान लेख्न अनुरोध गरे। यसै क्रममा उनले ताओ ते चिङ लेखेका थिए, जसलाई ताओवादी दर्शनको आधार मानिन्छ। यो पुस्तक केवल 5000 शब्दको संक्षिप्त कृति हो, तर यसमा जीवनको गहन र शाश्वत सन्देशहरू समावेश छन्। यस कृतिले उनलाई प्रकृति, शान्ति, सरलता र मानव आत्माका सम्बन्धमा गहिरा विचारहरू प्रकट गरेका छन्। लाओ त्जूको जीवनको अन्त्य कहिले र कसरी भयो भन्ने विषयमा ठोस जानकारी त छैन। कतिपय कथाहरूमा भनेको छ कि उनले आफ्नो अन्तिम समय तिब्बतको हिमाली क्षेत्रमा बिताए, जहाँ उनी आफ्नो मार्गमा ध्यानमा लीन भएका थिए। तिनलाई एक अदृश्य गुरुको रूपमा चित्रण गरिन्छ, जसले ताओको मार्गमा हिँड्न प्रेरित गर्ने काम गरिरहे। तिनको जीवन कथासँग अनगिन्ती प्रेरणादायी कथा र मिथकहरू जोडिएका छन्। लाओ त्जूको दर्शन मुख्य अंश वु-वेई अर्थात् कृत्रिम हस्तक्षेप बिना कार्य हो। उनी भन्छन् कि प्राकृतिक र सहज तरिकामा बाँच्नुपर्छ र अनावश्यक तनाव तथा प्रतिस्पर्धाबाट टाढा रहनुपर्छ। उनका विचारहरूमा प्रकृतिको तालमेल, विनम्रता, शान्ति र हृदयको शुद्धता विशेष स्थान राख्छन्। उनको जीवन दर्शनले हालसम्म पनि मानव सभ्यतालाई गहिरो प्रेरणा दिँदै आएको छ। तिनको ताओवादी दर्शन पूर्वीय दर्शनको महत्त्वपूर्ण हिस्सा हो र यसको प्रभाव केवल चीनमा मात्र नभएर सम्पूर्ण विश्वभरि फैलिएको छ।